केजी 4 केजी।
3 किलो 4 किलो ल्याउनुहुन्छ? अनि 3 किलो पिठोको कति भक्का हुन्छ?
आइहाल्छ, पैसा हिसाब त हुँदैन, ए भक्का हिसाब त हुँदैन, सबै सकेपछि 800-900 आउँछ।
एक दिनको 800-900 आउँछ। कति महिना भक्का बेच्नुहुन्छ तपाईँ?
जम्मा जम्मी 4 महिना राख्नु।
4 महिना भक्का बेच्नुहुन्छ।
अरू राजमिस्त्री गर्छु। हामी 3 जनाको परिवार।
तपाईँ भक्का बेचेर 3 जनाको परिवार पालिरहनु भएको छ?
पालिरहेको छु। 2500 कोठाबाट दिन्छु। अनि ग्यास पनि भराउनु पऱ्यो, यहीँबाट खानु पऱ्यो, यहीँबाट लुगाफाटा दबाई सुई सबै भक्काबाटै।
एउटा भक्काको कति लिनुहुन्छ?
20 रुपियाँ।
20 रुपियाँ। भक्काको चामल पनि किन्नु पर्यो होला।
सबै थोक किन्नु
तपाईँले यो ठाउँमा बसेर भक्का बेच्न थालेको चाहिँ कति भयो?
भयो, 5-6 वर्ष भयो। मुलगर बनियानी यहाँ डेरा छ।
हुन्छ।
धनियाँ, खोर्सानी, टमाटर त्यो पिस्नु पऱ्यो सिलौटामा, अनि मिठो आउँछ। पिठोमा केही पर्दैन। अचार चाहिँ मिठो पर्दैन। पिठोमा चाहिँ पानी र पिठो मात्रै। जाडोमा धेरै हुन्छ। म राति 3 बजी उठ्छु।
हजुर
3 बजी उठेर पिठो सिठो मुछेर बनाएर अनि यहाँ 4 बजी आइपुग्छु। 4 बजी बेलुकाको समयमा 4 बजी आउँछु। अहिले धेरै जाडो भएपछि 3 बजी आउँछु।
हजुर।
बेचिसकेर जाने। कहिले काहीँ चल्छ, कहिले काहीँ पिठो फर्केर जान्छ,
कहिले फर्केर पनि जान्छ,
सबै हुँदैन। अहिले त राम्रै छ। कहिले काहीँ केटाकेटी आउँछ, कहिले काहीँ म बस यताउता त्यस्तो पनि आउनुहुन्छ।
त्यस्तो पनि आउनुहुन्छ। भक्कामा बाँकी जाँदैन होइन?
कहिले काहीँ जान्छ, कहिले काहीँ।
कहिले काहीँ जान्छ, चिनेकोले लान्छ।
चिनेको चाहिँ। मेरो नाम बुलबुली हो, बुलबुली खातुन। 3 बजी
3 बजी उठेर चाहिँ के के गर्नु?
अचार पिस्छु। अचार पिसेर पिठो मुछ्नु पऱ्यो, चार्नु पऱ्यो, अनि यहाँ ल्याउनु पऱ्यो।
अचार आफै बनाउनुहुन्छ कि मेसिनबाट?
अनि हातै सिलौटामा
कति बेर लाग्छ
1 घन्टा लाग्छ।
अचार बनाउनलाई? पिठो बनाउन कति समय लाग्छ?
आधी घन्टा।
त्यो त मिलमा पिस्नुहुन्छ होला नि त।
कहिले मिलमा कहिले घरमै
घरमा आफै पिसेर पनि साध्य हुन्छ।
हुन्छ।
अनि अहिले बाहिरको काम चाहिँ गर्न जानुहुन्न? भक्काले नि
अहिले भक्काले भ्याउँदिनँ।
कतिखेर ल्याउनुहुन्छ पात? कि किन्न जानुहुन्छ कि टिप्न जानुहुन्छ?
त्यति
कहाँनिर?
त्यही दिदीको घरमा
ए ती नजिकै छ।
नजिकै छ। केला काकी केला ढिलो के किन?
तपाईँलाई सघाउने चाहिँ को छ यो भक्काको काममा? एक्लै त सक्नुहुन्न होला।
छोरा छ, छोरा छ,
के के काम गर्नुपर्छ छोराले, के के सघाउँछ?
छोरा दाउरा चिरिदिन्छ, बिटा बाँध्छ, पत्ता टिप्छ, पत्ता धुन्छ, अनि दोकान ल्याइदिन्छ, पानी सानी ल्याइदिन्छ।
यहाँ ल्याउनु पनि पर्यो, पानी ल्याउँछ,
यता दोकान दोकानमा माग्छ भने भक्का पुऱ्याइदिन्छ।
भक्का पनि पुर्याउनु पर्छ। भनेपछि तपाईँलाई
बजार बजार जान्छ।
छोराले सघाइरहेछ,
छोराले गर्दा चाहिँ यो गर्नु पाएँ।
छोराले गर्दा चाहिँ गर्न पाउनु भएको छ। छोरा कतिमा पढ्छ?
3 पढेर छोडिदिएछ।
ए, किन नपढाउनु भएको?
ए पढ्दैन त के गर्नु।
पढ्दैन, पढेर हो। अनि के गर्छ त काम योदेखि बाहेक?
योदेखि पहिलाको मासु पसलमा गयो, अहिले त घरमै।
अहिले घरमा तपाईँलाई भक्का बेच्न सघाउँछ होइन?
अब जाडोभरि घरमै हुन्छ,
अनि काममा जाँदैन?
जाँदैन।
जाँदैन। यो भक्कामा सघाउँछ तपाईँलाई?
सघाउँछ। यो छोरा नहुँदा म काम गर्नु सक्दिनँ, किनभने म बिमारी छु।
ए, तपाईँ आफै बिरामी हुनुहुन्छ? के को बिरामी हुनुहुन्छ?
सुगर लागेछ।
सुगर लागिसक्यो। तपाईँले भक्का बेचेर चाहिँ कतिजनाको परिवार पाल्नुपर्छ?
3 जना छ।
तपाईँको श्रीमान
छैन,
विदेश जानुभएको
गयो नि इन्डिया भागेर।
हो? उहाँले खर्च पठाउनुहुन्छ होला नि त?
छैन,
खर्च पनि पठाउनुहुन्न?
1 रुपियाँ छैन।
सबै काम आफै गर्नुपर्छ।
ए किनभने काल 100 टाका बेच्नुपर्छ।
यो भक्का तपाईँले कति बजीसम्म बेचिसक्नुहुन्छ?
8 बजी
8 बजी सबै सकिन्छ?
सकिन्छ, कहिले सकिन्छ कहिले फर्केर जान्छ।
पिठो पनि फर्केर जान्छ? अन्त पिठो बेलुका बेच्नु?
चल्दैन, अमिलो भइहाल्छ।
चामल पनि किन्नु पर्यो नि त होइन?
सबै थोक किनेकै हुन्छ, घरको काँचो।
सबै। अनि लगानी त निकै पो हुन्छ होला त
लगानी छ नि, 1000 रुपियाँ परिहाल्छ।
एक दिनको लगानी कटाएर अनि नाफा भएको आफ्नो।
नाफा आउँछ 600 700,
ए एक
दुई टाइम बेचेर
बिहान बेलुका बेच्दा 600-700 आउँछ
आउँछ।
सबै खर्च कटाएर। अनि यो ठाउँमा भक्का बसेर भक्का बेचेपछि कति वर्ष भयो अरे?
5-6 वर्ष भयो।
5-6 वर्ष भयो। दाउरा पनि त किन्नु पर्यो होला नि त।
सबै थोक।
दाउरालाई चाहिँ कति लिन्छ?
तर 10 रुपियाँ गोटा लिन्छ यो स्याउको काठ।
यो कतिको दाउरा हो? यो कति रुपियाँको?
यो 100 रुपियाँ,
100 रुपियाँको दाउरा त्यति। अनि यति 100 रुपियाँको दाउराले कति दिन बल्छ?
100 रुपियाँको दौरा एक दिन।
एक दिनको लागि ठिक्क हुन्छ?